तारकेश्वरवासी सम्पूर्णमा म एकमुष्टमा नमस्कार गर्न चाहन्छु। पुनः नमस्कार, नमस्कार। यो तारकेश्वरको गौरवको क्षेत्र पनि हो र यो फुटबल ग्राउन्डलाई सिर्फ मैत्रीपूर्ण खेल आयोजना मात्र गरिएको होइन, यसलाई साँच्चै तारकेश्वरको एउटा गौरवको आयोजनाको रूपमा अगाडि बढाउनुपर्छ भनेर यहाँबाट तारकेश्वरका साथीहरूले जुन प्रयास गर्नुभएको छ, यो प्रयासको सराहनीय गर्दै म मेरो नेतृत्वको, मैले यहाँको जनप्रतिनिधिको नेतृत्व निर्वाह गर्दै गर्दाखेरि यहाँहरू सबैजनासँग, जुनसुकै राजनीतिक दल, जुनसुकै समुदाय, जुनसुकै वर्गसँग जोडिनु भएको भए पनि यो खेल मैदानलाई साँच्चै यहाँको तारकेश्वरको गौरवको आयोजना बनाएर हामी सम्पन्न गर्न सकौँ। यो प्रयास तपाईँ हामी सबैजना मिलेर मात्र सम्भव गराउन सकिन्छ। र आज पहिलोचोटि मैत्रीपूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको मैत्रीपूर्ण खेल खेल्दै गर्दाखेरि यो ग्राउन्डको अवस्था जस्तो छ, यसलाई सुधार गर्नको लागि तपाईँ हामी सबैको जिम्मेवारी छ र हामी जिम्मेवारीमा छौँ यतिखेर। आगामी वर्ष फेरि पनि यहाँ यो खेल कार्यक्रम आयोजना गर्दै।